So hello, what is up guys and welcome back to another vlog of Prasanna TKD. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइज। नयाँ दिनको सुरुवात नयाँ भ्लगबाट। आज चाहिँ मैले बिहानै 7 बजे, अहिले 7 बजेबाटै भ्लग सुरु गरेको छु। अनि आज भने ब्ल्याक बेल्ट र स्टेप ब्ल्याकको ग्रेडिङ छ। सो ब्ल्याक बेल्टको ग्रेडिङ चाहिँ धरानमा हुँदैछ, हिजोबाट स्टार्ट भएको। मेरो चाहिँ एकजना खेलाडी छन् र स्टेप ब्ल्याकको कुरामा चाहिँ मेरो 6जना छन्, इटहरी रङ्गशालामा हुँदैछ। अनि दुईतिर डिभाइड भएका छन्। अनि म अहिले पासाङलाई लिएर पठाइदिएँ जेनिस भाइसँग धरान, ऊ त्यहाँ गर्दैछ भने टक्कसँगले 6जनालाई चाहिँ आयुष भाइसँग, हाम्रो पशुपति तेक्वान्दो दोजाङमा सिकाउने भाइसँग पठाइदिइरहेछु। अनि म चाहिँ अहिले ट्याक्क घरमा चिया पानीहरू सबै खाइसकेर अब निस्किन आँटेको। अब ट्याक्क तपाईँहरूलाई म रङ्गशालामै भेट्छु है त। अब बाटोमा ल आमा बुवा टक्क यहाँ बोल्दै हुनुहुन्छ पूजा दिदीसँग। आमा आमा आमा, म कस्तो भयो अरे भनिदिनु त।
राम्रो भयो मेरो छोरो, राम्रो।
आज फेरि कपाल अलि मिलाएको नि त, कपाल मिलाएको, दारी सारी काटेको।
ज्वाइँ चाहिँ कामै आउँछ।
अब हिँड्नु पऱ्यो भनेको आमाहरू बोल्दै हुनुहुन्छ
अब भेट हुँदैन छोरी, आमा बुवाले एकदम सम्झेको छ अरे।
नातिनीसँग। ल फाइनल्ली म चाहिँ टक्कसँगले निस्किसकेँ रङ्गशालातर्फ, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन। अनि यस्तो छ है बाटोको अवस्था, यस्तो छ, दामी चिलमा हिँड्दैछु म। ल मैले चाहिँ मेरो अस्मो पकेटलाई मेरो त्यो गोप्रो होल्डर हुन्छ नि त्यसमा हालिरहेछु अनि टक्कसँगले भिडियो गर्दैछु। ल है त, अब टक्क यो निकालेर म तपाईँहरूलाई उहाँ पुगेपछि फेरि भिडियो गर्ने नै छु है त। स्टे ट्युन, हेर्दै गर्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है त। ल पुरै चट्ट हातमा अस्मो पकेट बोकेर हिँडेँ म होइन, यो यसरी टक्क लाएर अनि हामी छ। ल फाइनल्ली म चाहिँ ट्याक्कसँगले ग्रेडिङ हुने ठाउँमा है, स्टेप ब्ल्याकको चाहिँ यत्रो छन् तपाईँहरू देख्न सक्नुहुन्छ। कतिजना मान्छे छन् भनेर। लभली यार। ल चट्ट हामी अहिले पशुपति तेक्वान्दो डोजाङको हलमा छौँ। अब हामी यहाँबाट निस्किन आँटेको धरानतर्फ। यहाँ डकुमेन्टहरू थियो र मैले डकुमेन्ट लिन आएको। अब धरान जाने, धरान गएर त्यो भाइलाई एकछिन हेर्छु अनि त्यस पछाडि ब्याक टु फेरि इटहरी आएर अनि फेरि टक्क यहाँ छ है त पशुपति तेक्वान्दो डोजाङ चाहिँ यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। ल अहिले चाहिँ ट्याक्क हामी धरान आइसक्यौँ। धरान आएर टक्क ए हाम्रो चाहिँ चल्दैछ क्यारम बोर्ड। धड्कन साथी र यता दोस्ती मिलेका छन् अनि जेनिस र म उस्तै पाखे पाखे बसेर छौँ, हान्न नआउने नआउने होइन। अब हेर भाइ, तँलाई कुन गोटी खाएर देखाइदिन्छु हेर। त्यो गोटी खाइदिउँ कालो? खाइँदैन, के दिन्छस्? झन्डै खाएको यार, तर दुलोमा त बनियो नि त।
यिनीहरू हान्नु नि, यिनीहरू हान्नु न, निकाल।
धड्कन प्रोफेसनल हो फेरि, धड्कनले पुरै सिकाउँदैछ यहाँ, यो कालो निकाल सेतो निकाल। ला यसले त खायो त यार। ला फुर्क्यो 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 भाइ, भाइ फुर्किस।
अस्ति यो मलाई निस्क्यो है।
अब यसमा क्यारम बोर्डसँग चिया भएको त झन् दामी हुन्थ्यो है।
को हान्छु तिमी?
दाइ चाडा चिया, ल चाडा चिया होइन चाडा।
ए मन तिनवटा तिनवटा प्रश्न। मैले भएर खाएको।
सो फाइनल्ली अहिले टक्क हामी यहाँ छौँ, धड्कन म अनि सुशान्त भाइ।
देखाउनु न। ओए
भाइ पैसा लाग्छ राजा।
ए दाले फेरि दिइहाल।
अनि यहाँ भाइ चाहिँ टक्क बसेर अन्डाहरू खाँदैछ।
यो किन्नु खोज्दैछ सेल
म चाहिँ पुरै व्यापार गर्दैछु होइन, यो बोया माइकको चाहिँ लान्छ कि भनेर पुरै व्यापार गर्दैछु, तर लान खोजेको छैन। म अलिक गिभ अवे त, यत्रो गिभ अवे
गिभ हो दाइको, गिभ हो, गिभ भाइले लान्छु जस्तो चाहिँ गर्दैछ तर लान्छ लाँदैन, लान्छ लाँदैन।
लान्छु जस्तो गर्दैछ, लाँदैन। अस्ति पनि यस्तै चुतिया चुतिया गफ गरौँ होइन, अनि लगेन यार। अनि
उता हाम्रो को आउँदै हुन्छ हेर्दै।
सानी यहाँ हाम्रो चाहिँ खतरा मान्छे हो उहाँ, एकदम प्रोफेसनल प्रोफेसनल हो यार।
मलाई नहाल्नु न।
साथी यहाँ आउन साथी, मेरो जिग्री हो, जिग्री जिग्री साथी दोस्त राजा कालु।
दुईटा ब्लगर।
ए ल आलु चप दामी, हाम्रो धरानको आलु चप आइसक्यो, एक एक हानिदिने हो।
तपाईँले आलुचप देखाइदिनु भयो।
सही आलु चप छ, सही सही।
मसँग चाहिँ अब झगड्दै हुन्छ।
हेलो हेलो हेलो, ठिक छ।
माइक पुरै टेस्ट हुँदैछ अरे केटाहरूको। एच भाइ किन किन दामी छ, आजै हो व्यापार गर्ने मौका। ल फाइनल्ली हामी चाहिँ अहिले त्यहाँनिर टक्क आलुचप सालुचप खाएर हामी निस्किसक्यौँ यसो घुम्नलाई भनेर। अनि यहाँ चाहिँ बबाल क्याफे रहेछ।
उनीहरूको इन्टरभ्यू दिनुपर्छ कि अब? उनीहरूको इन्टरभ्यू दिनुपर्छ कि अब?
भाइ चाहिँ खतरा बुनुहरूको इन्टरभ्यू लिन्छु भनेर हिँड्दैछ। अनि तर बुनुहरू चाहिँ ऊ त्यहाँ छन्, तर इन्टरभ्यू लिनु हुँदैन, लात्ताले हान्यो भने बेइज्जत हुन्छ गुरुहरूको, त्यही भएर हामी नलिने। ओल्ड स्कुल चिया जक्सन, पैसा ल्याइन चिया खाउँ भने, त्यही भएर हामी चिया नखाने। अब लाग्यो बाटै बाटो, चिया जक्सन यहाँ छ दामी। ल भाइ के भन्नुहुन्छ मेरो भ्लगमा भनिदिनु नि त।
केही छैन, मेरो टिकटक एकाउन्ट चाहिँ I'm Susan छ है, त्यसमा गएर लाइकहरू सबै लाइकहरू हानिदिनु। अनि हाम्रो प्रसन्न दाईको प्रसन्न टिकेडी छ युट्युब च्यानल, कति के पुग्न आँटेको छ दाइ अब?
18 पुग्यो, अब 19।
अन्त 20K चाहिँ एकदम छिटो गर्नु पऱ्यो। म भिडियोमा आएपछि अब 20K पनि हुनै पऱ्यो जसरी होइन। मैले चाहिँ बनाएको छैन, यहाँ मेरो पनि छ यसो हल्का फल्का, दाइ मेरो पनि के भनिदिनु न।
भाइ खतरा हो, तर भाइ खतरा हो, खतरा हो भाइ।
ओके स्टार्ट भइसक्यो होइन त। ल सबैजना स्वागत छ आज हाम्रो चाहिँ प्रसन्न टिकेडीको दाइको भ्लगमा होइन। आज चाहिँ मैले भ्लग गरिरहेको छु किनकि दादा आज रेस्ट गर्नुहुन्छ अरे एकछिन। ल एकछिनको लागि हो।
धेरै होइन, एकछिनको लागि मात्र हो, फेरि म कमब्याक आइहाल्छु नि त।
ल यो कति 1 लाखको क्यामेरा चलाऊँ भनेर यसो हल्का
यता साइडमा बस्नुपर्छ, हानिदियो भने 1 लाखको क्यामेरा छ मान्छे पनि उडिन्छ। गाह्रो छ हौ, गाह्रो छ।
अहिले चाहिँ हामी धरानमा आएको छौँ होइन, धरानको चाहिँ ग्रेडिङमा आएको छु।
ए माइक त यहाँ छ नि त,
ओहो माइक, ओहो हो ठिक छ।
तर अलिअलि सानो आउँदैछ। ल
ऊ कस्तो ह्यान्डसम देखेको म त, दाइ भन्नु चाहिँ ह्यान्डसमै छु।
त्यो मैले स्वीकार्छु,
गर्नैपर्छ नि दाइ, कहाँ नि त्यस्तो हुँदै हुँदैन नि। अहिले चाहिँ आज हामी चाहिँ ग्रेडिङमा आएको छौँ होइन। आज ब्ल्याक बेल्टको र सेकेन्ड डानको चाहिँ यहाँनिर ग्रेडिङ भइरहेको छ। अनि यसो खाजा खाएर यसो बाहिरतिर निस्केको हामी चाहिँ यहाँ। अनि यसो 1 लाखको पनि क्यामेरा चाहिँ गरौँ न कस्तो चाहिँ आउँदो रहेछ। ओहो
तर सामान किनेर मात्र हुँदैन रहेछ, रेगुलारिटी दिन सक्नु पऱ्यो।
हजुर।
अब मैले 1 लाखको क्यामेरा किनेर 70,000को DJI Osmo Pocket 3 किनेर के गर्नु, रेगुलर हाल्न भ्याएको छैन, घरि काम भनौँ घरि के भनौँ घरि के भनौँ होइन। त्यही भएर नर्मल्ली आफ्नो जे फोन छ त्यसै फोनबाट गरेर अनि त्यस पछाडि आफूले अलिकति राम्रोसँगले गर्न जानेपछि, एडिटहरू राम्रो गर्न जानेपछि अनि महँगो क्यामेरा किन्दा चाहिँ सबैभन्दा बेस्ट रहेछ क्या। अब मैले 70,000को क्यामेरा किनेँ, तातो भुत्लो केही आउँदैन, त्यही भएर समस्या छ।
त्यो गर्दा भनेपछि म यो माइक पनि नकिन्नु।
तिम्रो होइन नकिन्न होइन, व्यापार गर्ने त ठाउँै छैन यार यहाँ।
आज कसैको इन्टरभ्यू लिनुपर्छ क्या अब, कस्तो हुँदैछ ग्रेडिङ?
ग्रेडिङ अब अहिले गएर सोध्नुपर्छ के भन्दा रहेछन्। ल
अनि दाइ तपाईँको यो के छ हौ, हप्तामा तपाईँ कतिचोटि फ्री हुनुहुन्छ?
के छ, एक दिन पनि छैन भाइ, शनिबार पनि दिउँसो यसरी गेम भयो भने चाहिँ हुँदिनँ, अनि गेमहरू भएन भने चाहिँ शनिबार र आइतबार दिउँसो चाहिँ फ्री नै हुन्छ।
ए अहिले दिनुहुन्न? शनिबार चाहिँ अलिअलि अलिअलि।
तर पनि हल सफा गर्नुपर्छ यार, यत्रो ठुलो हल छ, पुस्ता पुस्तै दिन जान्छ।
ठिक छ। मलाई चाहिँ एकदम मन परेको भने दाइले हल खोल्नु भएको छ नयाँ होइन। अब त्यहाँ जति पनि नजिक नजिकको हुन्छ त्यहाँको मान्छेहरू आइदिनु होला दाइको हलमा पनि। दाइ एकदम हजुर होइन, मेरो खेलाडी त आउँदैन, मेरो खेलाडी त एकदम डिसिप्लिन छ मदेखि।
ल त्यसो भन्यो भने त फेरि तिम्रो खेलाडी पनि आउलान् नि। ए सही हो,
तपाईँको खेलाडी आउँछ?
मेरो त झन् धेरै डिसिप्लिन छ यार, आउँदैन आउँदैन आउँदैन।
आउँदैन? मेरो चाहिँ आउँछ नि, डिसिप्लिन भयो भने आउँछ, आउँछन्। के छैन दाइले एकदम हल खोल्नु भएको छ, राम्रो ल राम्रो लगानी गर्नुभएको छ।
पुरै
I hope त्यो राम्रो होस् एकदम होइन।
it will be good.
त्यही हो, it will be good.
Angrezi अङ्ग्रेजी छुट्टै होइन भाइ, यो त अमेरिकन इङ्ग्लिस हो।
ए टुटै फुटै इङ्ग्लिस हो होइन, त्यही हो। ओ कसरी क्यामेरा घुमाउँछ?
ओए घुमाउने कुरामा चाहिँ नि अब यस्तो नजान्ने मान्छेलाई सिकाइदिनुपर्छ, हाम्रो कर्तव्य पनि हो।
घुमाउने होइन, होइन अब यसो 1.5 लाखको क्यामेरा चलाउने मान्छे छैन नि त।
यसलाई कस्तो हुन्छ भने 1 2 3 चोटि गऱ्यो भने, दुईचोटि गऱ्यो भने स्ट्रेट, 1 2 3 छिटो गऱ्यो भने क्यामेरा सट्ट घुम्छ।
ओए
तर धरान आएपछि है भाइ उपर आनन्द है, मजा दामी छ।
यहाँको इन्भाइरोमेन्ट हेर्नु, भाइब्स हेर्नु, शान्त क्या।
तर माथि जान पर्ने क्या, माथि गयो भने त झन् मजा।
इटेरीमा त गर्मीले नै ए पाकिन्छ।
अझ हलमा झन् गर्मी, हलमा झन् गर्मी।
हजुर हलमा त एसी चाहिँ जोड्नुपर्छ, एसी जोड्नु न, पछि जोड्नु हुन्छ।
जोड्दिनँ अहिले, अब पछि जोड्छु पैसा भएपछि।
एसी।
ल स्टे ट्युन हेर्दै गर्नु होला है त।
म यहाँनिर फर्स्ट डान्समा छु होइन, आज यसो इन्टरभ्यू लिन गइरहेको छु। तिम्रो नाम चाहिँ?
मुन्ना मगर।
मुन्ना मगर। कुन मगर?
कुलामी।
कुलामी। ओके ओके कुलामी। अनि आज कस्तो ग्रेडिङ हुँदैछ त?
आज अबर अल्छी लागिरहेछ, पालो चाहिँ आएको छैन, अब आउँछ।
अब आउँछ। कस्तो गरिन्छ होला ग्रेडिङ?
राम्रै हुन्छ अब पहिला पनि गरेकै हो।
डबल प्रमोसन पाइन्छ?
के गर्नु?
डबल प्रमोसन पाइन्छ? मतलब तिमी सेकेन्ड डानको दिन आँटेको होइन, सिधै थर्ड डान पुग्छौ?
एकैचोटि फोर्थ डान, थर्ड डान डबल प्रमोसन भने
अब अहिले त हुँदैन होला।
ए sorry sorry, fourth dan, fourth dan, I'm sorry, my
त फोर्थ डान हो नि direct.
अब त्यहाँ अब तिनीहरूले अब गुरुहरूले मन लाग्यो भने गर्दै गरिदियो भने राम्रै हो अब होइन,
bad, my bad. किकहरू त हानिन्छ होला नि त होइन?
हानिन्छ अब सिकाउनु चाहिँ पर्यो।
लगभग सबै 540, 720, 80 सबै हानिन्छ होला नि त।
त्यो चाहिँ आउँदैन 540सम्म चाहिँ,
360,
360 पनि हानिन्छ, 80 आउँदैन।
80 20, 8 20। सेकेन्ड यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर सेकेन्ड डान दिन आँटेको ग्रेडिङलाई 80-20 हान्न आउँदैन यो यस्तो। अनि यसरी पास हुन्छ त नि सेकेन्ड डानको ग्रेडिङ?
त्यो हान्नुपर्छ भन्ने छैन नि त, कम्पलसरी छैन नि त।
ल ल, पहिलो कुरो तेक्वान्दोमा 80-20 भन्ने किक हुँदैन होइन।
ए ल ल, म यहीँ हानिदिइहाल्छु।
भाइ त भाइ कोचले नै सिक्नुपर्ने हुन्छ 80-20 किक होइन। ल 80-20 किक आउँछ?
यस यस यस, आउँछ सिको भने।
लु त ल छोड ल 80-20 किकहरूमा हाम्रो भाइको किन
कहाँ यस्तो मारे कहाँ हान्नु त? चप्पल लागेको छ।
खेलाडी भएपछि जसमा नि हुन्छ।
चप्पल खोलेर खेलाडी भएपछि जस्तोमा पनि
म त कहाँ खेलाडी, म त कोच हो।
त्यही त 80-20।
अनि म त कोच हो नि त।
अर्को अब हामी अर्कोतिर सिफ्ट हुन्छौँ।
ल अर्को नेक्स्ट बख्रा पकाडौँ म।
ल ल नेक्स्ट हामी अर्कोतिर हुन्छौँ।
यहाँ हुन्छ, यहाँ कमन।
ल भाइलाई म लिएर हिँड्दैछु, हामी
म अर्को बख्रा पकाड्छु यहाँनिर। यहाँ आइज भाइ,
बलिको बक्रा खोज्दैछौँ। ल
हामीसँग फेरि अर्को बख्रा आइसक्नु भएको छ है।
बक्रा अरे
भाइको नाम?
क्रिस गिरी।
भाइ फेरि यो फेरि युट्युबमा आउँछ नि फेरि यो।
Doesn't matter.
दाइ does not matter, A does not matter भनेको,
खतरा इङ्ग्लिस छ त यार।
हजुर,
डज not matter भनेको ओ my, फरक पर्दैन।
फरक पर्दैन।
ओके, आज कस्तो हुँदैछ ग्रेडिङ?
एकदम दामी हुँदैछ।
दामी होइन? अनि जोस डबल प्रमोसन पाइन्छ अनि आज?
हजुर, पाइँदैन। कहाँ हुन्छ हौ डल पर्मिसन सेकेन्ड टाइममा?
कसरी हुँदैन डबल प्रमोसन?
कस्तो चाहिँ हुन्छ हौ दाइ?
म त पुगेको डबल प्रमोसन, अनि 1देखि सिधै 3 पुगेको म त्यहाँ हेरेको हो।
दाइ 1 लाख तिरेर।
अनि आज कस्तो तयारी छ?
एकदम ठिक छ।
तयारी छ भने ठिक छ भन्छ।
अनि तयारी त अब राम्रै छ नि अब होइन, यसो
के बोलेको आजको कस्तो तयारी छ भनेको क्या?
एकदम राम्रो छ।
हो एकदम राम्रो छ। अनि किकहरू हान्न आउँछ नि होइन?
ए अँ, सबै एकछिनमा आउँछ सब बेसिक पनि।
बेसिकहरू 10लाई के भन्छ?
घुमघाम।
ओए 9लाई?
नानीलाई कोरियो।
किकको नाम ए त्यो अघिको किकको नाम
9लाई कोरियो। किकहरू थाहा छ नि? किकहरू आउँछ सबै हान्नु।
अब कोरियनमा चाहिँ किकको नाम आउँदैन।
होइन ल कोरियनमा सोध्यो नि त। ल ल होइन सुन, ब्याक किक आउँछ?
80-20।
अँ।
Jump back, 360, 540, 540।
अँ। अँ। One leg. Five butterfly हो।
540 कस्तो हुन्छ?
मलाई के थाहा।
अनि सेकेन्ड डाउन दिन आँटेको थाहा हुँदैन 540 भने कस्तो हुन्छ?
ल्या दाइ, अब म त 540 भनेको वान लेग जस्तो लाग्छ।
ल छोड,
ल इन्टरभ्यूको सेसन चाहिँ सिद्धिसकेको छ। भाइले खतरा इन्टरभ्यू लियो होइन, यस्तो हँसायो होइन। 840 किक हुन्छ भन्छ, 840 किकै हुँदैन। अनि ठिक छ, तर मजा आयो एकछिन भए पनि। अनि अहिले चाहिँ हामी यहाँ शीतलमा बसिरहेको छौँ, ग्रेडिङ चाहिँ हुँदैछ। भाइ यहाँ छ, अनि यहाँ छन् अरू खेलाडी भने। धड्कन गुरु, धड्कन गुरु यहाँ आउनु न यार, बापो के बाप धड्कन बाप भने जस्तो।
क्यामेरा हलाउनु न।
क्यामेरा हलाउनु न, क्या बोलौँ ला।
उसको अर्को भ्लगरको बारेमा पनि
क्यामेराको गिम्बल त टुइङ्गा यसो गरेर पो घुमाइदिन्छ।
हेर्नु कस्तो मजाले घुम्छ हेर्नु।
घुम्छ त भाइ, मजाले घुम्छ। यसरी घुमाउनु पऱ्यो होइन, पागल बनाइदिने रहेछ नि यार। हाम्रो अर्को सानो कोच आइसक्नु भएको छ, उहाँ खतरा हो, एके तेक्वान्दो डोजाङको सहायक प्रशिक्षक। भाइ आइज नि त यार। आजभन्दा एक वर्ष अगाडि पनि हामी यहीँ बसेर भिडियो बनाउँदै थियौँ।
करेक्ट एकदमै गाइज।
तपाईँलाई के भन्नु छ भन्दैन त।
गाइज धरा निकै गर्मी छ होइन।
हेलो,
दाइ जात चाहिँ कति ठिक छ दाइ?
अब मलाई प्रसन्न गुरुले उहाँ हिजो जस्तो लस्सी खाने मान्छे भन्दै हुन्छ।
तँलाई हिजो पनि मैले खुवाएँ, तैँले पैसा तिर्छु भनिस्, एउटा 30 ल सब खाइदियो यार पैसा।
क्यामेराबाट दामी छ कसम कसम भनेको दाइ,
600 रुपियाँ कि एउटा फेरि हल्ला गरेरै मारेर रहेछ, भ्लगै बनाउनु दिँदैन यार।
कसम यस्तो खोजा भनिदिन्छु कि दाइ तपाईँको हेर्नु न 1 लाख त भित्र पर्छ क्या, त्यस्तो
ऊ
ठ्याक्कै ठ्याक्कै
बनाइदिन्छु म।
ठ्याक्कै म भाइरल भएर खपिसक्नु छैन।
ठ्याक्कै है। छैन
हेर्नु त कन्टेन्टै कन्टेन्ट मेरोमा।
लस्सी आज झन् लस्सी खुवाउनु त कन्टेन्टको कन्टेन्ट है,
लस्सी लस्सी खुवाउनु त, कन्टेन्ट लस्सी खुवाउनु न।
हजुर त्यही त म खुवाइहाल्छु, पैसा तपाईँ तिर्नु न।
राम्रो कुरो हो नि फेरि।
हो एकदम राम्रो कुरा हो नि,
हो नि, मनको चाहिँ राम्रो कुरा गर्यो फेरि उसले।
मैले यसको मनको कुरा भनिदिएको।
ए मैले पैसा तिरेँ भने चाहिँ तर मनको कुरा हो।
हो नि,
अनि हामी खुवाउँछु भने चाहिँ त पैसा तपाईँ तिर्नु न।
तैँले जुङ्गा दामी बनाइछ भाइ, यहाँ हेर्नु नि जुङ्गा यसको।
धेरै धेरै माया छ है गाइजहरूलाई।
यसो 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 गर्नु न, यस्तो गर त।
गाइजहरूले मनदेखि माया।
अब चाहिँ हेर्नु दामी।
फटाहा छ यार हाम्रो केटाहरू, आगो बाल्ने भयो।
आज गुरुले क्यारम बोर्ड खेल्न सिकाउनु भएको। अब गुरु त नि 2021मा क्यारम बोर्डबाट रिटायरमेन्ट लिनुभएको अरे होइन, आज फेरि कमब्याक गर्नुभएको। अब दुलो भन्दा त गोटी काहीँ नछिरेर नि टेन्सन।
ल स्टे ट्युन हेर्दै गर्नु होला। चार्ज पनि छैन, फाँक हुन आँटो चार्ज हालेको मोबाइलमा त्यहाँ। ल ग्रेडिङ चाहिँ टक्कै यहाँ हुँदैछ, अर्को लट आइसक्यो। ग्रेडिङ प्रशिक्षक यहाँ हुनुहुन्छ, ग्रेडिङ एक्जाम लिने उहाँ हुनुहुन्छ, अनि म चाहिँ यहाँ छु।
के हो, के गर्दैछ यहाँ बाउन
तर तपाईँलाई कस्तो गोरो देखेको यार दाइ?
यसमा है?
है यहाँ हेर्नु न,
हो, ए तँलाई नि गोरै देखिरहेछ है।
अँ मलाई पनि गोरो देखिरहेछ यार।
सबैलाई गोरै, सबैलाई गोरै देखिरहेछ।
सही छ सही छ। केटाकेटीले ल्याएको खाजा है त, खानाको टाइममा चाहिँ पुरै केटाकेटीले आफ्नो घरबाट सबै घरबाटै बनाएर ल्याएर दही सही कफी कोल्ड कफीदेखि लिएर इत्यादि यतिको चाहियो क्या। त्यो खान्छ र खान्छ र।
एकछिन है गुरु, एकछिन।
अहिले चाहिँ म ट्याक्कसँगले रङ्गशालामा छु अनि एकछिन ब्रेक भइरहेछ 1-1.5 घन्टाको लागि। अनि म चाहिँ यहाँ केटाकेटीलाई यहाँ उनीहरूले आफ्नो खानाहरू ल्याएका थिए, अनि त्यस पछाडि खानाहरू खाइसके अनि यहाँ बसिरहेका छन् मैसँग होइन, यहाँ बसिरहेका छन्। यहाँ क्रिजन छ, उता राज छ, उता कृपेश र विपिन, अनि अरू गर्ल्सहरू चाहिँ लिन गइरहेछन् उनीहरूको टिफिनहरू त्यहाँ राख्नलाई। अनि हामी यहाँ छौँ, अब 1 घन्टा 1.5 घन्टा पछाडि फेरि सुरु हुन्छ। सो यस्तै छ, अब केटाकेटी आउँछन् अनि म फेरि बोल्नेछु है त। ल फाइनल टक्क यहाँ छन् सबजना। कस्तो भयो ग्रेडिङ? कस्तो भयो ग्रेडिङ?
ठिकै तर डेन्जरस। हेर्नु गाइस, हामीले यति खाना खायौँ, खतरनाक मेहनत कस्तो हुँदो रहेछ बल्ल थाहा पाएँ।
आकृति ग्रेडिङ कस्तो भयो?
राम्रो भयो।
ओभर।
पसिना पनि धेरै आयो।
विपिन कस्तो भयो ग्रेडिङ?
राम्रो भयो।
खतरा। भाइ ग्रेडिङ कस्तो भयो?
दामी भयो, दामी।
हँ? ल।